दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 5 हप्ता, लाइफ ड्यामेजले 4 हप्ता, त्यसैगरी मितज्यू र काजीले 3 हप्ता, सेप अफ मम, कुम्भ र रोल नम्बर 1 ले 2 हप्ता पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत तपाईहरुलाई सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 कै। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका छन्। पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 14औं दिनमा लगभग त 56वटा सो प्राप्त गरेको छ। यो चलचित्रले बक्स अफिसमा 2 हप्तासम्म लगभग त 1 करोड 8 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 15 गते जम्मा 13 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज एउटा मात्र सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा आज 2 हप्ता पार गरुन्जेलसम्म लगभग त 3,43,000 को व्यापार गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ फिल्म सेप अफ ममको। त्रिवेणी राईको निर्देशनमा त्रिवेणी राई र किस्लेको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्र पहिलो दिन नेपालभरि जेठको 15 गते 29 सोका साथ प्रदर्शनमा आएको थियो। आज 14औं दिनमा पनि 3वटा सो फिल्मले प्राप्त गर्यो। चलचित्रले बक्स अफिसमा आज 2 हप्ता पार गरुन्जेलसम्म नर्मल्ली पनि 9,80,000 माथिको व्यापार गरेको जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 8 गते 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा 21औं दिनमा एउटा मात्र सो प्राप्त गर्यो। फिल्मले आज 21 दिन यानि कि 3 हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा 44,43,675 रुपियाँको व्यापार गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ चलचित्र मित जिउको। अनिल बुढामगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 21औं दिनमा लगभग त 5वटा मात्र सो प्राप्त गर्यो। चलचित्रले बक्स अफिसमा सुरुवाती 3 हप्ता यानि कि 21 दिनमा लगभग त 1,31,25,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 28औं दिनमा एउटा मात्र सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको 4 हप्तामा लगभग त 34,52,540 रुपियाँको व्यापार गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन नेपालभरि वैशाख 25 गते लगभग त 121 सोका साथ प्रदर्शनमा आउँदा आज 35औं दिनमा पनि 63वटा सो प्राप्त गर्यो। चलचित्र लाली बजार यस वर्षको पहिलो 51औं दिन मनाउने फिल्म पनि बन्ने निश्चित जस्तो भइसकेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज 35 दिन यानि कि 5 हप्ता पार गरुन्जेलसम्म घरेलु बक्स अफिसमा नर्मल्ली पनि 8 करोड 90 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो विकेन्ड सकिँदासम्म यानि कि शुक्रबार, शनिबार र आइतबारसम्म बक्स अफिसमा फिल्मले 9 करोडको आँकडा सहजै छुने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी सबै फिल्म हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी 7 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।